आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
मेनुका देवी कार्की।
मेनका देवी कार्की।
हजुर।
अनि घर कहाँबाट आउनुभयो?
म घर मेरो त जताततै थियो घर, जनकपुर, काठमाडौँ जता पनि थियो। अहिले चाहिँ अब आफू पनि गइजानुभयो श्रीमान पनि।
हजुर।
अघि मन्त्रालयमा एमपी भएर जानुभएको हो।
ए हजुर।
अनिखेरि अहिले छोराहरू छन् दुई भाइ, तिनटी छोरी।
ए तिनटी छोरी। हजुर।
एउटी छोरी डाक्टर छ, अनि माइली यही हो, जेठी छोरीको नि ज्वाइँ जानुभयो। त्यस्तै।
हजुर। अनि हजुर कति वर्ष हुनुभयो आमा अहिले?
म मेरो जन्म महिना चैत हो।
हजुर। 91 वर्षको हुनुहुन्छ तपाईँ अहिले होइन?
हजुर
अनि के भन्छ, जीवनभर एक छाक खाना खाएर पनि यो अवस्थामा हुनुहुन्छ।
हजुर हजुर
मान्छे सबैले खाना नखाएरै दुब्लाएको भन्छन् म मातालाई।
हजुर।
अब म दुवै छाक खाँदा पनि यस्ती छु, हजुर एक छाक खाँदा पनि कस्तो हो कि आमा, हजुर कति लक्की, 91 वर्ष पुगिसक्नुभयो आमा।
त्यही त अहिले पनि।
अनि आमालाई होइन अहिले पनि हजुर देख्दाखेरि त 60देखि 65 वर्ष कि जस्ती जाँगर चल्छ आमाको। मैले अघिदेखि देखिरहेको छु आमालाई, मलाई भेट्न मन लागेरै मैले बोलाएको हो।
हजुर।
तपाईँलाई एकदमै धेरै आशीर्वाद छ।
कस्तो चिसो।
अनि हजुरको नातिनी आउनुभएको थियो, छोरीको छोरी, अमेरिकाबाट सुनेर चाहिँ आएको भनेर भन्नुभयो।
हजुर
उहाँ पनि के अरे एउटा काम गर्छु अफिसमा भनेर नि भन्नुभएको थियो, एमबेसीको केमा काम गर्ने, ब्रिटिस स्कुलमा।
ब्रिटिस स्कुलमा।
हजुर। अनि सम्झे उहाँलाई यसो कुरा गर्दै जाँदा हजुरआमाको ऊ हो के भन्छ फोटो हेऱ्यो, यति वर्षको हो भनेपछि हजुरको एक किसिमको त्यो के पो भन्नुहुन्छ नि, हजुरको भेटौँ भेटौँ लाग्यो आमा मलाई नि।
हजुर।
91, फेरि बुढाबुढी असाध्यै मन पराउँछु म। आमालाई म कस्तो लाग्यो आमा, म त माता भनेर दर्शन गर्न आउनुभयो, हजुरलाई माता त बुढाबुढी मात्रै हुन्छन् भन्छन्, म भर्खर कि देख्नुभयो, कस्तो लागिरहेछ?
राम्रो लागेको छैन चौपट्टा। अघि नै सम्झ पहिले थाहा पाउनु पाए काहीँ नलगी यहीँ ल्याइन्थ्यो होइन बाबु। आज पनि कता हो कता कहाँ छोराहरूको घरमा बसिरह्यो, दिन्छन् खायो त्यत्तिकै।
अनि छोरीलाई म तपाईँको छोरी बिरामी भएर म कहाँ ल्याउनु भएको थियो, अनि मलाई भेटिकन राम्रो भयो।
हजुर। त्यही त, त्यसै त्यसै
अब पहिले नै ल्याएको भए चाहिँ निको हुन्थ्यो होइन, त्यो भन्न खोज्नु भएको होइन।
हुन्थ्यो, के गर्नु नारायण, केही थाहा भएन।
अब नारायणले बचाउनुहुन्छ, भगवान् नारायण, हजुर शिवजी भगवान्
हवस् बाबु, हजुरको मुखमा दुध र भात जाओस् भगवान्, यत्तिकै मलाई त भगवान् देखे जस्तै लाग्यो मलाई त, जस्तो यो छोरीको माया त्यस्तै सम्झने क्या, झट्टै भेटाउँदा पनि।
अब हजुरको पनि आयु। हजुर हजुर, म सबैलाई माया गर्ने खालको भएर नि त्यस्तो हुन्छ।
हजुर त्यही त।
अझ हजुर मायालु भएर पनि त यो भइरहेछ। हजुर कति भाग्यमानी हुनुहुन्छ, हजुरको आयु उज्यालो अनुहार छ, आयु पनि धेरै लामो छ, अनुहार उज्यालो, कति हँसिलो कति हँसिलो।
कति अब त कति बाँच्नु बाबु।
मरण होइन, बाँच्ने राम्रो छ, आयु पनि सजिलो छ, सजिलो छ
हजुर त्यही त, के गर्नु।
एकदमै, मरण पनि साह्रो सजिलो छ। अरू केही भन्न चाहनुहुन्छ?
यसो म त अहिले ल्याएको पानी खाएको छैन अहिलेसम्म, छोको पानी खान्न।
हजुर हजुर, हजुर। र म एउटै परेछु, माछा मासु खान्न भनेर पनि भन्दै हुनुहुन्थ्यो।
हजुर, लसुन र प्याज, माछा मासु, माछा मासु त झन् जुगै कति हो कति थाहै छैन।
हजुर
यसो पकाउनु पनि ती माछा मासु ल्यायो भने बेग्लै चुलो बेग्लै कोठो पार्छन्।
हजुर,
अहिले पनि आफ्नो लुगा आफै धुने।
त्यही त। ल छोरीलाई, तपाईँको छोरीलाई चाहिँ एकदमै आशीर्वाद, रुनु पर्दैन, पिर चिन्ता नलिनु होला।
हवस् चपट्ट हो।
हजुरको पनि राम्रो छ, आयु पनि सजिलो छ, बोल्दा बोल्दै जाने सास देखिन्छ, टेन्सन नलिबस्ने, रुनी होइन, आँखाभरि आँसु पारिसक्नुभयो आमाले, रुनु पर्दैन है आमा।
हजुर के के हो?
ल नमस्कार,
हस् हस्
हाँसेर
फेरि भेटौँ है, नमस्कार, फेरि भेट्दै गरौँ ल।
न, हस् हस्।
हस् धन्यवाद।
अब त अन्य गरेर पनि आउँछु म त।
हस् सधैँ मै आउँछु तपाईँलाई भेट्न, आशीर्वाद दिनुहोस् मलाई।
हजुर एकदम आशीर्वाद सधैँभरि।
हस् हस् आमा, दर्शन।
कलश
हाम्रो लागि त सधैँभरि भेट भइरहोस्, केही नहोस्, जिउमा घुनपुतली नलागोस्, शोकताप केही नपरोस्, आयु पुरा होस्, भेटिरहन पाइयोस्, यति हो।
हस् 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 आमा हस्।
जस्तो उहाँ द्वारका गएर द्वारकामा त्यस्तो भगवान्को मन्दिरमा बसेर उ गरेको थियो, त्यस्तै वृन्दावन गएँ, द्वारका गएँ, उहाँ जगन्नाथ गएँ, गरेको थियो।
सबैको प्यारो हो।
त्यस्तै आज हजुरलाई मैले त्यही सम्झिएको थिएँ। सधैँ आशीर्वाद मेरो लागोस्, म 90 वर्ष पुगेकी बुढीले दिएको आशीर्वाद लागोस् मेरो बाबु तपाईँलाई।